लगानीयोग्य रकमको कमीले गर्दा विगतदेखि नै 2 वर्षदेखि लगातार रूपमा ब्याज दरमा चाप पर्दै आएको अवस्था छ। हामीले आन्तरिक सहमति गरेर भए पनि त्यसलाई कम गर्ने प्रयास गऱ्यौँ र केही हदसम्म ब्याज दरको उतार चढाव नियन्त्रण भएको छ। हामी ब्याङ्कर के चाहन्छौँ भने आगामी वर्षदेखि हामीले त्यस्तो सहमति या सम्झौता गर्नु नपरोस्। बजारले माग र आपूर्तिकै आधारमा ब्याज दरलाई एउटा निश्चित दायरामा राखोस्। हामी निश्चित स्प्रेडमा चल्ने हुनाले त्यो सिङ्गल डिजिटमै आओस् भन्ने हामी पनि चाहन्छौँ, किनभने सिङ्गल डिजिटमा आए पनि ब्याङ्किङ स्प्रेड एउटा निश्चित प्रतिशतमा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अवधारणा अनुसार हामी 5बाट 4.5मा झरिसकेका छौँ। भोलिका दिनमा यो अझ कम होला। हामी त्यो नेपाल राष्ट्र ब्याङ्कको निर्देशनभित्र रहेर जान सक्ने नै छौँ। र लिक्विडिटी समस्यालाई समाधान गर्नलाई डिटेल रूपमा नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने काम यही हुन्, नेपाल सरकारले गर्नुपर्ने काम यही हुन् भनेर हामीले डिटेल रूपमा सुझाव दिइसकेको हुनाले म त्यो डिटेल उसमा आउन चाहन्न। अर्को एउटा समस्या भनेको हाम्रो साना तथा घरेलु उद्योग महासङ्घको साथीले भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कका केही प्रुडेन्सियल नर्म्सले गर्दाखेरि साना तथा मझौला उद्योगहरूलाई फाइनेन्सियल एक्सेसमा भोलिको दिनमा समस्या आउने जस्तो देखिएको छ। चाहे त्यो ट्याक्सको नर्मले होस् अथवा ब्यालेन्स सिटको प्रिपेयर गर्ने नर्म्सले होस् अथवा एभ्री क्वार्टरमा रिसिभेबल र डेटरको भेरिफिकेसनको प्रावधानले होस्, केही समस्याहरू छन्। त्यसकारण यदि त्यो क्षेत्रलाई हामीले फाइनेन्सियल एक्सेस बढाउने हो भने यी कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले पुनर्विचार गरिदियोस् भन्ने हाम्रो पनि सुझाव छ। त्यस्तै अहिले बजारको आवश्यकता यदि मर्जर हो, बजारमा प्लेयरहरू धेरै भए भने मर्जरलाई नेपाल राष्ट्र ब्याङ्कले प्रोत्साहित गरिदिनुपर्छ। स्वफूर्त रूपमा बजारले आफै मर्जरको चाहिँ वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मोनिटरी पोलिसी अथवा प्रुडेन्सियल नर्म्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मोनिटरी पोलिसी आइदियोस्, न कि भोलिको दिनमा राष्ट्र ब्याङ्कले आफ्नो अल्टिमेट अथोरिटी युज गरेर फोर्स गर्नु परोस् भन्ने किसिमले हामीले विगतदेखि नै सुझाव दिएका थियौँ। विगतमा के कस्ता कठिनाइ भएर मर्जर सोचे जस्तो हुन सकेन, ती कठिनाइहरू फुकाइदिने, चाहे त्यो सञ्चालक समितिको कम्पोजिसन होस्, चाहे त्यो कुलिङ पिरियड होस् अथवा अन्य प्रोत्साहित गर्ने कुराहरूमा यो मोनिटरी पोलिसीले सम्बोधन गरिदियो भने भोलिको अवस्थामा राष्ट्रले चाहे जतिको सङ्ख्यामा यो वित्तीय संस्थाहरूलाई ल्याउन सहज हुन्थ्यो भन्ने हाम्रो सुझाव छ।
ब्याङ्कहरूले जुन यो स्प्रेडको कुरा आइरहेछ, अहिले जुन विकास ब्याङ्कलाई 5% र कमर्सियल ब्याङ्कलाई 5.5% छ। अहिले यो कायम गर्दाखेरि अङ्कको आधारमा नाफा बढी देखिए पनि रिटर्न अन इक्विटी घट्दै गएको छ र लगानी गरेर ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताले पनि सायद धर्मशाला नै खोलेको जस्तो मलाई लाग्दैन। उनीहरूलाई पनि केही रिटर्न दिनैपर्छ, त्यो हाम्रो एउटा कर्तव्य पनि हो र उहाँले रिटर्न पनि पाउनुपर्छ। र उहाँले रिटर्नको अर्थमा एकदम अमान्य धेरै रिटर्न छ कि छैन भन्ने कुराहरू विश्लेषण गरेर मात्रै यो मौद्रिक नीतिमा स्प्रेडको कुरा आउँछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका प्रत्येक जति पनि नेपाल राष्ट्र ब्याङ्कले हामीलाई नीति निर्देशन जारी गरेको छ, हामीले सम्पूर्ण रूपमा त्यो कम्प्लायन्सहरूलाई हामीले कार्यान्वयन गरेका छौँ र भोलिका दिनमा पनि गर्छौँ। र हामीले एउटा व्यवसायीको, उद्योगपतिको, व्यापारीको, ऋणीको मात्रै कुरा नसुनेर डिपोजिटरहरूको, जो डिपोजिट गरेका छन् उहाँहरू पनि उचित डिपोजिटमा उचित ब्याज पाउनुपर्छ कि पर्दैन। अहिलेको 100 रुपियाँ हुने डिपोजिट भोलिको अर्को वर्ष 95 रुपियाँ आउनु कि 100 रुपियाँ नै रहनुपर्छ त्यसको क्रय शक्ति भन्ने कुराहरूलाई नै हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र एउटा ब्याज दर घटाउने सवालमा डिपोजिटरको ब्याज घटेर त्यो अहिले भएको डिपोजिट भोलि पलायन नहोस् भन्ने कुराहरू पनि हामी सजग हुनुपर्छ जस्तो लाग्छ।